रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशमा आक्रमण गर्ने योजना बनाएका देशहरूलाई मस्कोले हतियारहरू दिन सक्ने चेतावनी दिएका छन्। पुटिनले युक्रेनलाई पश्चिमा देशहरूले लामो दूरीको हतियारहरू पठाएको प्रति आलोचना गर्दै यस्तो बताएका हुन्। संयुक्त राज्य अमेरिका लगायतका धेरै देशहरूले युक्रेनलाई रुसभित्रका टार्गेट आक्रमण गर्न अनुमति दिइसकेका छन्। यस्तो कार्यले गम्भीर समस्या निम्त्याउन सक्ने पुटिनले विदेशी पत्रकारहरूसँगको अन्तर्क्रियामा भनेका छन्। यदि कसैले हाम्रो भूभागमा आक्रमण गरी हाम्रा लागि समस्या खडा गर्न युद्ध क्षेत्रमा त्यस्ता हतियारहरू उपलब्ध गराउन सम्भव छ भन्ने सोच्दछ भने हामीसँग पनि विश्वका संवेदनशील क्षेत्रमा आक्रमण गर्न सोही वर्गका हतियारहरू उपलब्ध गराउने अधिकार किन छैन, रुसी राष्ट्रपतिले भने। अर्थात् प्रतिक्रिया असम्मत हुन सक्छ, हामी यसको बारेमा सोच्दैछौं। उनले मस्कोले कुन कुन देशलाई हतियार आपूर्ति गर्न सक्छ भन्ने बारेमा भने केही पनि खुलाएनन्। पुटिनले जर्मनीसँग संकेत गर्दै चेतावनी पनि दिए। जर्मनीले हालै युक्रेनलाई लामो दूरीका जर्मन निर्मित हतियारहरूद्वारा रुसभित्रका टार्गेटहरूमा प्रहार गर्न स्वीकृति दिएको थियो। यदि उनीहरू रुसी भूमिमा प्रहार गर्न त्यहाँ धेरै मिसाइलहरू हुनेछन् भने यसले निश्चित रूपमा रुस जर्मनी सम्बन्धलाई बिगार्छ, पुटिनले भने। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसका टार्गेटहरूमा प्रहार गर्न अमेरिकामा बनेका हतियारहरू प्रयोग गर्न अनुमति दिएका छन्, तर युक्रेनले ती हतियारहरू खार्किव क्षेत्र नजिक मात्र प्रयोग गर्न पाउँछ। व्हाइट हाउसले युक्रेनले रुसको भूमिमा लामो दूरीका ATACMS missile प्रयोग गर्न नसक्ने स्पष्ट पारेको छ। यद्यपि युक्रेनले हालैका दिनहरूमा रुसभित्र आक्रमण गर्न अमेरिकी हतियारहरू प्रयोग गरेको एक अमेरिकी सेनेटर तथा पश्चिमी अधिकारीले बुधबार एपीलाई बताएका छन्। युक्रेनको उत्तरी सिमानामा रुसी आक्रमणपछि खार्किभको उत्तरपूर्वी भागमा तीव्र रूपमा युद्ध जारी छ। युक्रेनको दोस्रो सहर खार्किभ सीमाबाट 30 किलोमिटर मात्रै टाढा छ। यसबीच बेलायतका विदेश मन्त्री लर्ड क्यामरूपले बेलायती हतियार कसरी प्रयोग गर्ने भन्ने निर्णय युक्रेनले नै गर्ने र रुसी भूमिमा प्रहार गर्ने अधिकार उसँग रहेको बताएका छन्। यता युक्रेनले भने उत्तर कोरियाली क्षेप्यास्त्रहरू युक्रेनी भूभागभित्र प्रयोग भइरहेको बताएको छ। पश्चिमी गुप्तचर एजेन्सीहरूले युद्धमा रुसले इरानमा बनेका ड्रोनहरू प्रयोग गरिरहेको बताएका छन्। रुसले फेब्रुअरी 2022मा युक्रेनमाथि फुल स्केलमा आक्रमण सुरु गरेको थियो। पुटिनले वार्षिक सेन्ट पिटर्सबर्ग इन्टरनेसनल इकोनोमिक फोरममा विदेशी पत्रकारहरूसँग कुरा गरेका थिए। सो क्रममा मस्कोले कहिले पनि आणविक हतियार प्रयोग गर्दैन भन्ने सोच्नु पश्चिमा देशहरूको गलत सोचाइ भएको पनि उनले चेतावनी दिएका छन्।